यो घन्टीका सरकारले त्यतिखेर के गर्नुपर्ने हो त्यो हामीले लेखेर राखेको छौँ, कागजमा लेखेर राखेको छौँ हामीले। ठगलाई, भ्रष्टाचारीलाई जिन्दै टुँडिखेलमा झुन्डाउने कानुन बन्नु पर्यो। यो चोर भत्ताहरू, झापाबाट भागेका चोरहरू, यो सालाहरू एक बाउले यो यसका बाउ बचाएको थियो। अब त एमाले तपस पत्ता साफ भइसक्यो। एमालेको शरणमा यो लुकेर बसेको थियो। अहिले नयाँ सरकार आएर पनि के गर्यो नयाँ सरकारले? के गरेछ नयाँ सरकारले? हामी यसरी निर्मला पन्तको हत्यारालाई समात्छु भने तिनै रवि लामिछानेले खै त अहिलेसम्म देख्न सक्नुहुन्छ। 8 वर्ष भइसक्यो निर्मला पन्तको हत्या भएको। हामी सहकारी पीडित पनि रोडमा आएर बसेको 4 वर्ष भइसक्यो। अहिलेसम्म हामीले न्याय पाएको छैन। यस्ता यस्ता आमा बुवाहरूलाई लिएर आउने यो हाम्रो रहर हो, बाध्यता हो हाम्रो। अर्काको घरमा काम गरेर, अर्का घरमा भाँडा माझेर, साग बेचेर, चटपट बेचेर, मल गरेर, ज्यामी काम गरेर राखेको पैसा यो चोरहरू, यो झापाली चोरहरू, झापाली र स्यान्जालीहरू फटा चोर हुन्छ। यिनीहरू जस्तो फटा, यिनीहरू जस्तो चोर कोही पनि हुँदैन झापालीहरू। तिनै झापालीहरूले चाहिँ घन्टीलाई जिताएको छ। अब हेर्छु नि घन्टीको सरकारले के गर्दा रहेछ, हामी हेर्छु। 100 दिन कुर भनेको छ हामीलाई, 100 दिन, 100 दिन, 100 दिनसम्म कुर्छु। 100 दिनपछि कुनै काम गरेन यो घन्टीका सरकारले, त्यतिखेर के गर्नुपर्ने हो त्यो हामीले लेखेर राखेको छौँ, कागजमा लेखेर राखेको छौँ हामीले। 100 दिन,
भनेपछि 100 दिनभित्रमा न्याय पाएन भने के गर्नुहुन्छ?
100 दिनपछि त्यो पछिको कुरा हो, अहिले भनिँदैन। सस्पेन्ड भनेको पछि भन्ने हो, अहिले भन्ने होइन। 100 दिन कुर्ने हो। सुन आए घन्टीका भगवानहरू, 100 दिन कुर्छु हामी, 100 दिन। त्यस्ता 100 दिन त तिमीले पटक पटक हामीलाई भन्यो। रवि लामिछानेज्यू, तपाईँको सरकार आउन लाग्नु भएको छ। हामीले हजुरलाई 4 वर्ष भयो हजुरको कुरा सुन्दा सुन्दा हामी दिक्क वाक्क छेरेर भइसक्यो। अब पनि 100 दिन भनेको छ। 100 दिनभित्रमा सहकारी पीडितलाई तपाईँले के भन्नुभएको छ भने सानो बचतकर्ताहरूको पैसा दिन्छु भन्नुभएको छ। सानो बचतकर्ताहरू पनि दुःख गरेर कमाएको, ठुलो बचतकर्ताहरूले पनि दुःख गरेर कमाएको, सबैको पैसा चाहिनुपर्छ होइन। हामी 100 दिनसम्म कुर्छु, त्यहाँपछि भएन भने त के के हुन्छ यो नेपालमा हामीले जानेछ। संविधान
सहकारीको पैसा त यो जुन जनताहरूले पनि अपचलन गर्यो भन्ने छ, के छ तपाईँको विचार?
सबै चोरै चोरहरू नि त, सबै चोरै चोर जनताहरू, को जनताहरू
जसले सहकारीको पैसा लियो त्यहाँबाट जुन समूहबाट त्यो पैसा रिटर्न गरेन भन्ने पनि छ।
खै थाहा छैन हामीलाई। त्यो त अब लोन लिनेहरूले नदिएको नि त, त्यो त लोनको भयो नि बाबु।
त्यो लोन नदिनेहरूले
लोनलाई कानुन कारवाही गर्नु पर्दैन।
त्यो त
यति दिनपछि चाहिँ पैसा तिर्न आउनु, नत्र भए तपाईँको घर खेत तपाईँको उयो हुन्छ, निलाम हुन्छ भनेर सरकारले अब कानुनै बलियो भएन, कानुन बलियो बनाउनु पर्यो होइन।
लोन समातिने सरकारको काम हो, भाग्ने पनि सरकारको काम हो। सबै काम हामीले गरेर यो सरकार चाहिँ के तलब खाएर बसेर राखेको? सबै काम हामीले गर्ने भयो, यो सरकार किन काम लाग्यो?
यसो लुट मचाउनेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा?
लुट मचाउनेहरूलाई साउदी अरबतिर कटार जस्तो गरेर जिम्दै फाँसी लाएर झुन्डाउनु पर्छ।
त्यस्तो सजाय हुनुपर्छ उनीहरूलाई।
नेपालमा त्यस्तो कानुन बन्नु पर्यो। बलात्कारीलाई पनि, ठगलाई पनि, भ्रष्टाचारीलाई जिम्दै जिम्दै रोडमा राखेर, टुँडिखेलको रोडमा राखेर जिम्दै झुन्डाउने कानुन बन्नुपर्छ। अबको नयाँ सरकार बन्यो, अब नयाँ सरकार बन्यो भनेदेखि बलात्कारीलाई र ठगलाई, भ्रष्टाचारीलाई जिम्दै टुँडिखेलमा झुन्डाउने कानुन बन्नु पर्यो।
चाहे झोस्की हो, चाहे मै हो, चाहे झोस्की हो।
अब नयाँ सरकार बन्दैछ केही दिनपछि, नयाँ सरकारलाई चाहिँ तपाईँको
खै त नयाँ सरकार बनेको 15 दिन भइसक्यो।
बन्न टाइम छ त, बन्न टाइम
अस्ति सुर्खेतमा खै त्यो नानीको अहिलेसम्म कुनै कोही राजसभाले बोलेको छ? कसैले बोलेको छ अहिलेसम्म? किनभने चोट घाउ जसलाई लाग्छ नि त्यसलाई मात्रै दुख्छ के। त्यसका आमा बाउलाई कति पीडा भएको छ होला, तर यो घन्टीका भगवान्हरूले बोलेको छैन एकचोटि पनि छैन।
कसैले बोलेको छैन।
ल बाबुहरू।
धन्यवाद।